ब्रह्म विष्णु देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरी झैँ सास फेरी सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लात्तले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैले मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरी हिमालय पर्वतको श्री मेनुकाको गर्भमा बास लिन गइन्। महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापी दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि संहार गरी आओ। त्यसै कामका निम्ति तिमीहरूलाई आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडो नाश गर्न जाऊ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीमा कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर।